चाहिँ के हो भने हामीले पहिला पनि भनेका छौँ, जस्तो हिजो माओवादीले पनि तपाईँको काठमाडौँ हान्नुभन्दा पहिला के गरेको थियो भने थानकोटभन्दा बाहिरका जिल्लाहरूमा बसेर आफ्नो चाहिँ सङ्गठन निर्माण गरेको थियो। यो राज्य व्यवस्था, यो गणतन्त्र फाल्नको लागि हामीले यो तपाईँको चाहिँ धादिङमा मैले अघि नै भने तस्कर बिचौलियाहरूले यहाँनिर पसल थापेको छ, भ्रष्टाचारको छ, बलात्कारको छ, मान्छे बेच्ने मानव बेचबिखनको सबभन्दा बढी भिजिट भिसाका मान्छेहरू यही धादिङका मान्छेहरू गएका छन्, ड्राइभर भिसामा यहीँबाट गएका छन्, सेक्युरिटी भिसामा यहीँबाट गएका छन्। यो मान्छे बेच्ने यो राजनीतिक दलको क्रीडास्थल भएको हुनाले ती तस्करहरूलाई चिरफार गर्नलाई हामीले डक्टरै जिम्मा दिएका छौँ। अब उहाँले नै गर्नुहुन्छ। र दोस्रो कुरा, धादिङमा तपाईँको लघुवित्त ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, मिटर ब्याजी, यो जग्गाको एउटा जग्गा देखाएर बैना गराएर बैना खाएर हिँड्नेहरू, अनुचित लेनदेन गर्ने तस्करहरू छन्। ती तस्करहरूको भण्डाफोर गर्नको लागि र तिनीहरूलाई यहाँबाट झोला बोकेर लखेट्नको लागि, झ्याली झ्याम्टा बोकेर लखेट्नको लागि एउटा जिम्मेवार नेतृत्व हामीले डाक्टरलाई दिएका छौँ। त्यस पछाडि केन्द्रीय सदस्यमा सौन्दर सागरजी हुनुहुन्छ। उहाँ पुरानो अभियानको पुरानो लालगेडी मान्छे हो, हाम्रो पहिल्यैदेखि पनि एमालेमा पनि बसेर काम गर्नुभएको, युथ फोर्समा पनि गरेको, पछि वितृष्णा भएर नाक लागेर अब यो एमाले त तपाईँको भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई चित्र गुप्ताको मुखबाट खोसेर ल्याउँछु भन्ने केपी ओली आउँदाखेरि बाटामा कस्तो नारा लाग्छ, यहाँ दुर्गा प्रसाई देवी संग्रौला प्रेम थापा आउँदा कस्तो नारा लाग्छ त्यो तपाईँले देख्नु भएको छ। जस्तो कर्म गर्छ त्यही फल पाउने हो, कर्म अनुसारको सजाय अब हामीले दिन्छौँ, नारी बचाउ महाअभियान दिन्छौँ। र नारी बचाउ महाअभियानलाई तपाईँलाई फेरि पनि भन्न चाहन्छौँ, हामी हिँड्दाखेरि तपाईँको अब प्रहरीको संयन्त्रबाट, नेपाल प्रहरीबाट, राष्ट्रिय अनुसन्धानबाट फोन गर्ने, हामीले आज पनि दुई चारजना प्रहरीहरू आउनुभयो। राज्य कामेको छ, डराएको छ, तर्सिएको छ। हाम्रो अभियानको तपाईँको भोल्युम तपाईँले आज देख्नुभयो होला। त्यसले गर्दाखेरि यही धादिङको माटोमा बसेर भन्न चाहन्छौँ तस्कर बिचौलियाहरूलाई र यो तपाईँको बर्माबाट लखेटिएर आएका जुन 16 परिवार छन्, जो मारवाडीहरू तस्कर बिचौलियाहरू छन्, तिनीहरू नेपालका राजनीतिक दललाई तपाईँको चाहिँ आर्थिक प्रलोभनमा पारेर नेपालको धर्म, संस्कृति, मठ, मन्दिर, स्कुलका जग्गा, विद्यालयका जग्गाहरू आँखा लगाएका छन्। यिनीहरूलाई लखेट्छौँ। माटो मेरो, देश मेरो, मैले यहाँ नङ्ग्रा खुवाउनुपर्छ, यहाँको देशको नाफा घाटा मेरो हो। त्यसले गर्दाखेरि आप्रवासीहरूले देश चलाउने होइन, यो माटोमा जन्मेको भूमिपुत्रले यो देश चलाउनुपर्छ। यहाँका जिम्मेवारी बनेको भुइँ मान्छे सर्वहारा वर्गले यो देशको नेतृत्व गर्नुपर्छ र त्यही गरिबले, त्यही सर्वहारा वर्गले नै अर्को सर्वहारा वर्गको उत्थान गर्ने भएको हुनाले हामीले नारी बचाउ महाअभियानको तेस्रो वर्षको मोटामोटी अब करिब करिब तेस्रो वर्षको वरिपरि घुमिरहेको हुनाले म यहीँबाट भन्न चाहन्छु, हिजो पनि तपाईँको दुर्गा प्रसाईलाई गलत मुद्दा लगाएर एकजना नेकपा एमालेका तपाईँको सुवेडी र ज्वाला बहिनीहरूले लगाएको मुद्दा थियो, त्यो मुद्दा त आज अदालतले क्लिन चिट दियो नि त। भोलि कम्बोडिया केसमा पनि यस्तै हुन्छ र यो तिनकुनेको घटनामा पनि सरकारले छिटोभन्दा छिटो अनुसन्धान गरेर सफाइ दियोस्।